अभिनेता रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएको खबरका कारण चर्चामा रहेको चलचित्र राजा साहेबको गएको साउनमा औपचारिक निर्माण घोषणा गरिएको थियो। चलचित्रमा रमितको जोडी सोनिका केसी र आइसा राईसँग बाँधिएको थियो। तर निर्माण घोषणा भएको झण्डै 5 महिना हुँदासम्म पनि चलचित्रको छायाङ्कन सुरु भएको छैन। चलचित्र निर्माण गर्न अगाडि सरेका निर्माताले छायाङ्कन सुरु हुने समयमा हात झिकेपछि राजा साहेब निर्माण हुन नसकेको जानकारी प्राप्त छ। शङ्कर नेउपाने, आकाश राई र आइसा राई कार्यकारी निर्माता र चन्द्र लामा, ज्याक सुब्बा र भीम कार्की निर्माताको रूपमा रहने चलचित्रको घोषणा कार्यक्रममा जनाइएको थियो। तर निर्माताबीच लगानीको कुरामा मनमुटाव भएपछि चलचित्र छायाङ्कन नजाँदै थन्कियो। बिजल किराँतीले निर्देशन गर्ने भनिएको चलचित्रका लागि अहिले नयाँ निर्माताको खोजी भइरहेको स्रोत बताउँछ। तर रमितको चलचित्रमाथि लगानी गर्न कोही निर्माता अगाडि सरेका छैनन्। एक समय उनलाई चलचित्रमा लिन निर्माताबीच हानाथाप चल्थ्यो। उनी भएपछि चलचित्रले राम्रो व्यापार गर्ने विश्वास उनीहरूमा थियो। तर अहिले उनको क्रेज कमजोर भइसकेको छ। यसकारण पनि उनको चलचित्रमा लगानी गर्ने निर्माता भेटिएका छैनन्। चलचित्र इन्काउन्टरको गीत बारुली बारुली सार्वजनिक भएको छ। एक कार्यक्रमबीच चलचित्रको आइटम गीत सार्वजनिक गरिएको हो। गीतमा मिना निरौलाको स्वर रहेको छ भने सूर्यकमल राईको संगीत रहेको छ। बारुली बारुली नारायण नेपालले रचना गरेका हुन्। सार्वजनिक गीतको भिडियोमा मिना निरौला, छुल्टिम गुरुङ, दिनेश डिसी र सबिन श्रेष्ठ फिचर छन्। गीतको नृत्य निर्देशन सैमन राजवंशीले गरेका हुन्। गीत सार्वजनिक कार्यक्रममा चलचित्रका कार्यकारी निर्माता कुमार प्रसाद ओझाले चलचित्र इन्काउन्टर नेपाली चलचित्र क्षेत्रका लागि नयाँ प्रयोग हुने जानकारी दिएका छन्। उनी भन्छन्, चलचित्रको लागि नवीनतम सन्देश र संकल्पसहितको फिल्म निर्माणमा हाम्रो टिम लागि परेको छ। चलचित्रलाई निर्देशन नरेन्द्र भट्टराईले गरेका हुन्। चलचित्रमा कथा पनि उनकै रहेको छ। बलिउड सुपरस्टार सलमान खानले नयाँ सिनेमा घोषणा गरेका छन्। उनले ट्विटर मार्फत 2021 को ईदमा रिलिज गर्ने गरी उनले कभी ईद कभी दिवाली घोषणा गरेका हुन्। फराज सामजीले निर्देशन गर्ने सिनेमाको लेखन साजिद नाडियाडवालाले गर्नेछन्। साजिद सिनेमाको निर्माता समेत हुन्। फरहादको पछिल्लो रिलिज हाउसफुल 4 थियो, जुन बक्स अफिसमा सफल भयो। 2019 को अन्तिममा सलमानको दबङ 3 रिलिज भएको थियो। 150 करोड माथिको कलेक्सन गरेको सिनेमाको व्यापार भने अपेक्षित भएन। अहिले Salman cinema Radhe your most wanted भाइमा व्यस्त छन्। प्रभु देवाले निर्देशन गर्ने सिनेमामा सलमान र दिशा पटानीको जोडी बाँधिनेछन्। सिनेमामा रणदीप हुडा र ज्याकी श्राफको पनि अभिनय रहनेछ। राधे यसै वर्षको ईदमा रिलिज हुनेछ।